हेलो एभ्रिवान, झर्ले नमस्ते सबैलाई। आजको भिडियोमा स्वागत छ। आज चाहिँ म यत्तिकै बुटोल चल्दिएको है, बुटोल जाने हो के रे, अनि त्यहाँ गएर के के हुन्छ। मोटो भ्लगिङ, ओए मोटो भ्लगिङ हानेको के आज कस्तो हुन्छ। यहाँ मैले पहिला पनि गराएको थिएँ, यहाँ अर्कै खाले माइक छ कि यार मसँग, त्यही भएर यो बाइकको आवाज त यति केही आउँदैन, त्यही बोलेको चाहिँ आवाज आउँछ, आएको थियो के अरे त्यो क्लिप्समा। यो बाइकको आवाजहरू त एउटा केही नआएको के, सो त्यही भएर कस्तो कस्तो लाग्यो। हल्का बाइकको आवाज पनि आयो भने त राम्रो हुन्थ्यो के अरे। कस्तो हुन्छ खिचौँ के अरे, खिच्दै जाऊँ कस्तो हुन्छ, राम्रो लाग्यो भने हाल्छु के अरे, नत्र त्यस्तै हो साथी हौ। आया यस्तो गर्मी छ यार, आज पानी परेन, हिजो त कस्तो ठुलो पानी परेको थियो, आज चाहिँ परेन है। टक्क जाउँ के अरे मोटो भ्लग हान्दै है त। यहाँ अगाडि एउटा भाइ छ, त्यो भाइलाई लिएर जाने हो क्या। ल बरघाटको हाइवेमा आइयो, यस्तो छ। यहाँबाट उता त यस्तै हो के अरे। अब यहाँ चाहिँ यति चाहिँ पिच छ है, मा टुरिस्ट बस बिग्रेछ हो, यता चाहिँ पिच छ है साथीहरू, बरघाट बजारको। खासमा चाहिँ हामी बुटोल क्यामेरा हेर्ने हिँडेको, अब पैसा त छैन, दुई तिन ठाउँमा कुरा गरेको थिएँ, अनि त्यही क्यामेराहरू हेरेर आउने हो। अनि कता कता घुम्न गइन्छ थाहा छैन, सो त्यही हो। यहाँ पेट्रोल पनि यार तिन खुट्टी देखा हाल्नुपर्छ होला। ओहो बाटो राम्रो छ भने त मजा आउँछ नि त। यो बुटोल नगएको पनि 2-3 महिना हुन लागिसक्यो, त्यही भएर हिँडेको खास काम त केही छैन। दोकानको फोटो पेपरहरू पनि सकियो कि त्यो पनि ल्याउनु पर्ला, त्यही होला है त। ल है साथीहरू, बाटो यस्तै छ है, भुतामा त सब बनाइसक्यो, बरघाटमै हो कि नगराएको, त्यो बरघाट चोकबाट उता गरा छैन के भन्नाले अलिकति पिच त छ, बिच बिचमा त्यस्तै छ। यहाँ पनि यहाँ लन्डन ब्रिज थियो हल्का नअप्ठ्यारो छ, 220 मजै आउँछ। दिउँसो कति 11:30 भयो क्या हो, कस्तो घाममा हेर्नै नसकेको यार। यता पनि पिच रहेछ। धुलो धुलो, हेलमेटले एउटै गर्मी गरायो। एउटा हेलमेट चेन्ज गर्न पनि सकिएन गाइजहरू। यो हेलमेट किनेको मैले 7 वर्ष हुन लाग्यो क्या हो, अझै छ यार। 90 प्लस हानिदिएको फर्स्ट टाइम। आइया।
है साथीहरू, सुनौल पनि क्या राम्रो भएछ। खास त म आज बाटो देखाउँदैछु साथीहरू सबैलाई, गाइजहरू बाटो देखाउँदैछु। बाटो लगभग सबै पिच भइसकेछ है, बुटोलदेखि बर्दघाटदेखि बुटोलसम्मको बाटो। खैरेनीबाट उता चाहिँ हल्का छैन क्या हो जस्तो लाग्छ, नत्र लगभग सबै ठाउँमा पिच छ अब चाहिँ। क्या यार हातै दुखिसक्यो यार स्कुटी चलाउने मान्छेले। ओए मान्छेले बाइक चलाउँदाखेरि त दुख्यो, क्लच दाब्दा त क्लच दाब्दा दाब्दा हात दुखिसक्यो। हाइ कति गर्मी हो छ्या, बिहानै हो कि रे जान खोजेको त, यो भाइमा नआएर हो क्या। ए डर लाग्यो यार, चिप्लोदेखि डर लाग्यो गाइजहरू। हेब्बी लाउने के उस के अरे स्कुटी चलाएको मान्छेले बाइक चलाउँदा त हेब्बी लाउने बाइक त डर लाग्यो। ऐस यहाँ पनि कस्तो हो र, कहिले हो र यहाँ पिच गर्ने यार, यताबाट हालिदिनु पऱ्यो यार सुक्खा बाटो। छ्या भयङ्कर गर्मी भयो यार। कति धेरै हालेको यार पानी पनि, पुरै चिप्लिने हिसाबले। हो यस्तोमा चिप्लिन्छ के मजाले त। ज्यामी रे यो कस्तो आवाज आइरहेछ यार यहाँबाट, वाँ वाँ गरेर। ल साथीहरू मोटो भ्लग कस्तो लागिरहेछ भनिदिनु होला। धेरै टाइमपछि बनाएको, अस्ति हो कि कहिले हो गराएको थिएँ के रे, साउन्डै आएन कि, सबै यताबाट गहन किन हो, साउन्डै आएन, त्यही भएर हालिनँ मैले। आजको चाहिँ कस्तो आउँछ हेरौँ भन, राम्रो आएन भने त के हलाइ चालु हुन्छ र होइन। अब यसरी मोटो भ्लग गर्न नपाएको नि बहुत टाइम भएको थियो। पहिला स्कुटीमा मस्तै गरियो के रे, पछि त झ्याउ लाग्यो यार, स्कुटीमा मोटो भ्लग गर्नै झ्याउ लाग्यो। अनि यस्तो गर्मीमा सकिन्न के, किनकि औडै गर्मी हुन्छ, हेलमेटले नै औडा गर्मी गराउँछ के, त्यही भएर सकिँदैन। बाटो त यस्तै रहेछ साथीहरू। हेलमेटले एउटा गर्मी गराउँछ, त्यही भएर गराउनु सकिँदैन। अनि धेरै टाइमपछि बाइकको मोटो भ्लग आइरहेछ। पूर्व उडान झापाली तोप गरे काँकरभिट्टा नेपालगञ्ज नेपालगञ्जा धुलो खुलायो भाइजर लाखु। खैरेनी पनि आइयो।
खैरेनी आउने बित्तिकै यहाँ ठुल्ठुलो रुखहरू हुन्थ्यो, सब खलास खुलुस पारिदियो। आठमा ई रिक्सा। यो हो नि त तरिका। हो, यतातिर चाहिँ जोडतोडले बनिरहेको रहेछ। यहाँ किन हो नभनेको यार यति ठाउँमा, यहीँबाट त होला नि, सबले यहीँबाट हालेर रहेछ के, अनि त्यही भएर मैले नै हालिदिएको। त्यो सही हिलो छ नि त यार, क्या निद्रा लाग्यो यार गर्मीले गर्दाखेरि। ऐ छ्यापे क्या मुलाले यस्तो रहेछ क्या। क्रेन क्रेन लुत्तै चिप्लियो नि त भ्याइयो, खुट्टै भाँचिन्छ फेरि। हालिदिउँ यता छ कि नै यार, हाल्न त हालिदियो। ह्यात्त ओ यो घरमा के खुले रच रच टिप्परहरू। अरे नि घोडा कटेसी त बाटो त खतमै रहेछ। धुलो। उहु, यो यहाँ थिम हो क्या मेरो फेभरेट प्लेस, यही हो नि मेरो यार एकदम फेभरेट ठाउँ। यस्तो मनपर्छ, के गर्ने यहाँ टिप्परले सब भ्यू बिगारिदियो। आम्मामा डिस्क ब्रेक त कडा कराउँछ त यार। टिप्पर तिनवटा टिप्पर हेर न म्या, छ्या लास्ट धुलो फाल्यो यार। मेरो फेभरेट प्लेसमा यार यस्तो टिप्परले यार झ्याउ गऱ्यो नि त। ए एउटा गयो, दुईटा, त्यो त जान्न कि यार, तिनवटा। उहुहु तिनवटा। मासाला त्यो टिप्पर यत्तिको स्पिडमा हिँडिहाल्यो यार। मा हेर्न यहाँ 90 पुग्न लाग्यो यता स्पिड।
यता बाटो खतम रहेछ क्या।
अँ यहाँ अगाडि पिच छ अब, यस्तो खत्तम छ यार बाटो। मासाला कहिले यसो बनाउने। ए साला हात हेर, हात हेर त, यसले पिच आ गया। माछालाई हो यो टिप्परले यार के उछिट्यायो, पुरै उछिटेर आएर घोडामा लाग्यो यार मेरो। कस्तो नमजाले दुख्यो यार, घोडै भाँच्यो जस्तो लाग्यो यार। थ्याट कहाँ नमजाले लाग्यो यार। यार के झऱ्यो झऱ्यो यार माछालाई। त्यत आया लास्टै दुख्यो घोडा। मैले कस्तो त्यो निगाड सम्झिरहेको छ नि मेरो त यार। किन सामान लानु पर्छ र? के जाम न त।
अब पुग्यो भने चाहिँ जानु पर्छ।
हाँ
हुन त कारमा गयो जति नै अटाउने कारमा।
ए त्यही अल्टोमा
अँ
त्यो स्कुटीवाला हेर न मा, कहाँ त्यो स्कुटीवालालाई हेर न, कहाँ गएर च्याटिन्छ मा, छाटिन्छ अनि थाहा पाउँछ। हो बटौली आइयो, बटौली। ए बटौली आइयो भनेको क्या यहाँ भ्लगमा। हेर न बिल्डिङ यहाँ खोलिदिने हो रे एउटा अफिस। आया मान्छे बस्यो कि नै अहिले? ल बाटो चाहिँ भएछ पुरा, ठिक छ ठिक छ। ओहो यार कस्तो बिर्सेछ यार, प्रिन्टर ल्याउन पर्ने। ल बटौली चोक, लखन थापा मगर चोक चौरामा यस्तो छ है बाटो, खतम, टाटा बाई बाईवाला।
निलगिरी खुल्छ,
अँ
त्यस्तोमा बुक पाइन्छ।
पाइन्न, उतै काठमाडौँतिर मात्रै हो क्या।
अनलाइन मोबाइल
अँ
जाने
अहिले उहाँ रोकेर फोन गर्ने के है। पश्चिम जाने बाटो, हामीले मान्छे भेट्नुपर्ने चाहिँ बेलबास हो के, मान्छे भेटौँ के कसो हुन्छ होइन। अनि वा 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 पीडा दिलमा मान्छे चिलमा अरे। आमा यही टाइटल हालिदिनु पर्छ क्या हो। ल यो पुलै पुल, तिनाउ खोलाको पुल। र यो
के भनेको क्या हो?
हेर न म्या सब रुख काट्दै होइन,
त्यति
साला झन् यहाँ शीतलमा बसेर फोन गर्ने भनेको त यार सब रुख काट्दियो के रे छ्याङ्ग। ए नि के हो र पारा थुक्का जिन्दगी। ए यार तनाव दियो यार, टट छ्याङ्ग छ के रे सबै। आमामा सब टुक्राइदियो यार रुख जति।
टावर
हाँ
उयो
त्यो खानपान ट्याङ्की
नै के त्यसको उतापट्टि छ कि रातो रातो कालो कालो त्यो के टावर टावर
कुन त? ए अँ खै कुन्नी थाहा भएन यार।
अनि
पेट्रोलै भ्याइयो, सब ठुन्काइदिएको रहेछ यार। हेर त कति शीतलो थियो यहाँ।
भागेर बिहा गर्ने खालि के लिएर जाने भन्दाखेरि पेट्रोलको पैसा मात्रै लिएर जाने सही मजा हुन्छ नि है।
अँ अँ अँ
टेन्ट रेन्ट सबै आफ्नै हुन्छ, खाने आफ्नै हुन्छ।
अँ
कुनै वाला सुनसान ठाउँ बस्यो बस्यो रात अनि भोलिबाट हुने बित्तिकै सर्ट टाइपको हिँड्यो होइन, मजा आयो।
सब रुखहरू काट्दैछ क्या यतातिर यार। मलाई त क्या।
स्टार्ट गरिदिउँ त त्यसको
हाँ
त्यस्तै जिन्दगी स्टार्ट गरिदिउँ के,
अँ
टेन्ट लिएर जाने बनाएर
अँ
बस्यो।
ल ल टाढा त्यो त। ओ साथी हो, साह्रै गाह्रो पर्यो। सब रुखहरू काट्दिएर एउटा शीतल ठाउँ पनि रहेन यार। ल साथीहरू, बदेल पोखरी अब त्यो मान्छेलाई अब यहीँ बोलाउने हो कि भेट्न, अनि यहीँ आइज भन्नु पऱ्यो नि त्यो मान्छेलाई, त्यसपछि कुरा हुन्छ होइन त। अह
संसारको त बाइक जान्छ र यो।
औ भाइ यही हो के बदेल पोखरीको होटेल, हेर त क्या भिड छ, यहीँ बोलाउनु पर्ला यार। पेट्रोलै भ्याइयो। आया बदेल पोखरी भिड छ यार। त्यो मान्छेले दह्रो कुराइदियो यार उठेको। अब उतै चोकतिर भेट्ने हो। एउटा झ्याउ भयो झ्याउ भयो, पेट्रोल नि भ्याइयो। त्यो मान्छेले हरिप कुराइदियो यार, आधा घन्टा भनेर 1.5 घन्टा जति कुराइदियो माकुरीले। त्यही नास्ता खाँदै बस्यौँ हामी। ल हामीले मान्छे चाहिँ भेट्यौँ है, ठुलै युट्युबर रहेछ। ल यहाँ
गर्नुहुन्छ? कति हजुरको सब्सक्राइबर छ?
1 लाख।
ए हो, भनेपछि त राम्रै पैसा छाप्नु भयो।
होइन अहिले छैन कि डेट छ च्यानल, त्यही भएर
ए बिचमा डिमोनिटाइज भयो?
डिमोनिटाइज त भएको छैन, भिडियो हाल्न छोड्दै थिएँ क्या।
अँ, कन्टेन्ट नहालेर। त्यही त, के छ हजुरको युट्युब नाम?
च्याङ मगर।
ल मलाई त्यही लिङ्क पठाइदिनु न, म पनि एक दुई सब्सक्राइब गरिदिउँ ल।
ए ल ल ल कुरा गर्दै गरौँ न।
किनभने हजुरले सबैले एकअर्कालाई सर्भ गरेर त अगाडि बढ्ने हो है।
ल ल है ल ब्रो, तेरिका जानु पऱ्यो अब। ल ल मान्छेसँग भेटघाट भयो के रे, मान्छेसँग भेटघाट भयो, अब चल्दिने है। ल क्यामेरा नि हेरियो, भिडियो गराइनँ मैले यार। अहिले हिँड्न लाग्यो बल्ल,
क्यामेरा त ल्याएको थियो नयाँ यार।
अहिले हिँड्ने हो के रे।
मलाई पनि त्यतिखेर चलाउन आउँदैन खासै, अलिअलि त चलाउँथेँ, के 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 यताउता हेर्थेँ।
अँ अँ
अनि पछि टिटोरले खिचेको फोटो कस्तो ब्लर टाइपको आएको थियो कि, अनि मैले यो क्यामेरा ठिक छैन क्या यार आयो।
अँ
अनि मैले यताउति यताउति खिचेको बल्ल क्लियर आउनु लाग्यो कि।
अँ ए हो र। ल ल
तिमीको के
ए ए ल हेरियो के अरे, अब जानु लाग्यो है त। पेट्रोल हाल्नु पऱ्यो पहिला अलिकति,